2076 सालमा नेपाली चलचित्र फिल्ममा हुने भो धमाका। टप 11 नायक मध्ये कुन नायकले बाजी मार्लान् त? नमस्कार दर्शकबिनहरू, तपाईहरुले हेर्दै हुनुहुन्छ युट्युब च्यानल फास्ट नेपाल। यदि तपाईहरुलाई हाम्रो भिडियो मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट नेपाललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। दर्शकबिनहरूले एकदमै खोजेको र रोजेको नायकहरूको 2076 सालमा कुन कुन फिल्म आउँदैछ र कहिले रिलिज हुँदैछ उक्त बारेमा छोटो र मिठो केही कुरा तपाईको सामु लिएर आइसकेको छु। मेरो भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। कुरा सुरु गरौँ रमित ढुङ्गानाको। रमित ढुङ्गानाको पछिल्लो समय निकै नै चर्चा भइरहेको छ। रमित ढुङ्गानाको लोभलाग्दा फ्यान फलो निकै नै रहेका छन्। रमित ढुङ्गानाले खेलेका फिल्महरू सुपरहिट हुने गर्दछ। रमित ढुङ्गानाले 100 वटा भन्दा बढी चलचित्र फिल्ममा अभिनय गरिसकेका छन् भने दर्जनौं फिल्म सुपरहिट दिइसकेका छन्। रमित ढुङ्गानाको नेपाली चलचित्र फिल्म नआएको निकै नै लामो समय भइसकेको छ। रमित ढुङ्गानालाई 2076 सालमा नेपाली चलचित्र राजासाहेब फिल्ममा देख्न पाउने भएका छौँ। पछिल्लो समय नेपाली चलचित्र राजासाहेब फिल्मको निकै नै चर्चा भइरहेको छ। नेपाली चलचित्र राजासाहेब फिल्ममा रमित ढुङ्गानाले 18 लाख पारिश्रमिक लिएका छन्। नेपाली चलचित्र राजासाहेब फिल्म तिहारको अवसर पारेर कार्तिक 8 गते देशभर रिलिज हुने भएको छ। यो फिल्मको पछिल्लो समय निकै नै चर्चा भइरहेको छ भने नेपाली चलचित्र राजासाहेब फिल्मले कतिको राम्रो बक्स अफिस कलेक्सन गर्न सक्छ त्यो पनि भोलिको दिनमै थाहा हुने भएको छ। दर्शक मित्रहरू, तपाईँहरू नेपाली चलचित्र राजासाहेब फिल्म हेर्नुको लागि कतिको एक्साइटेड भएर बसिराख्नु भएको छ मुनि कमेन्ट गरिदिनु होला। अब कुरा गरौँ कमेडीको किङ भनेर चिनिने जयकिशन बस्नेतको। पछिल्लो समय जयकिशन बस्नेतको पनि निकै नै चर्चा भइरहेको छ। जयकिशन बस्नेतको लोभलाग्दा फ्यान फलो निकै नै रहेका छन्। जयकिशन बस्नेतले खेलेका फिल्महरू सुपरहिट हुने गर्दछ। कमेडीको किङ भनेर चिनिने जयकिशन बस्नेतको नेपाली चलचित्र हिरो नम्बर 1 फिल्म आउने भएको छ। नेपाली चलचित्र हिरो नम्बर 1 फिल्म असोज 3 गतेबाट प्रदर्शनमा आउने भएको छ। नेपाली चलचित्र हिरो नम्बर 1 फिल्मको पछिल्लो समय निकै नै चर्चा भइरहेको छ। नेपाली चलचित्र हिरो नम्बर 1 फिल्ममा जयकिशन बस्नेत र एलिना रायमाझीलाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ। यो फिल्मले कतिको राम्रो बक्स अफिस कलेक्सन गर्न सक्छ त्यो पनि भोलिको दिनमै थाहा हुने भएको छ। दर्शक मित्रहरू, तपाईँहरू नेपाली चलचित्र हिरो नम्बर 1 फिल्म हेर्नुको लागि कतिको एक्साइटेड भएर बसिराख्नु भएको छ मुनि कमेन्ट गरिदिनु होला। अब कुरा गरौँ आर्यन सिग्देलको। आर्यन सिग्देलको पछिल्लो समय निकै नै चर्चा भइरहेको छ। आर्यन सिग्देलको लोभलाग्दा फ्यान फलो निकै नै रहेका छन्। आर्यन सिग्देलले खेलेका फिल्महरू सुपरहिट हुने गर्दछ। आर्यन सिग्देलको 2076 सालमा नेपाली चलचित्र हजार जुनीसम्म फिल्म आउने भएको छ। पछिल्लो समय नेपाली चलचित्र हजार जुनीसम्म फिल्मको निकै नै चर्चा भइरहेको छ। नेपाली चलचित्र हजार जुनीसम्म फिल्मले कतिको राम्रो बक्स अफिस कलेक्सन गर्न सक्छ त्यो पनि भोलिको दिनमै थाहा हुने भएको छ। आर्यन सिग्देलको पछिल्लो फिल्म काइरा थियो। काइरा फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न पनि सफल भएको थियो। अब नेपाली चलचित्र हजार जुनीसम्म फिल्मले कतिको राम्रो बक्स अफिस कलेक्सन गर्न सक्ने हो त्यो पनि भोलिको दिनमै थाहा हुने भएको छ। दर्शक मित्रहरू, नेपाली चलचित्र हजार जुनीसम्म फिल्म साउनको 30 गतेबाट प्रदर्शनमा आउने भएको छ। दर्शक मित्रहरू, तपाईँहरू नेपाली चलचित्र हजार जुनीसम्म फिल्म हेर्नुको लागि कतिको एक्साइटेड भएर बसिराख्नु भएको छ मुनि कमेन्ट गरिदिनु होला। अब कुरा गरौँ धीरज मगरको। पछिल्लो समय धीरज मगरको निकै नै चर्चा भइरहेको छ। धीरज मगरको लोभलाग्दा फ्यान फलो निकै नै रहेका छन्। धीरज मगरले खेल्न लागेको नेपाली चलचित्र I'm 21 फिल्मको पछिल्लो समय निकै नै चर्चा भइरहेको छ। नेपाली चलचित्र I'm 21 film 2076 सालभित्रै रिलिज हुने भएको छ। यो फिल्ममा हामीले मुख्य भूमिकामा धीरज मगर, जसिता गुरुङ, स्वस्तिमा खड्कालाई देख्न पाउने भएका छौँ। यो फिल्मको पछिल्लो समय निकै नै चर्चा भइरहेको छ। दर्शकबिनहरू, नेपाली चलचित्र I'm 21 फिल्मले कतिको राम्रो बक्स अफिस कलेक्सन गर्न सफल हुने हो त्यो पनि भोलिको दिनमै थाहा हुने भएको छ। धीरज मगरको पहिलो डेब्यू फिल्म इन्टु मिन्टु लन्डनमा थियो। इन्टु मिन्टु लन्डनमा फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भएको थियो भने अब नेपाली चलचित्र I'm 21 फिल्मले कतिको राम्रो बक्स अफिस कलेक्सन गर्न सक्छ त्यो पनि भोलिको दिनमै थाहा हुने भएको छ।
दर्शकवृन्दहरू, तपाईँहरू नेपाली चलचित्र I'm 21 हेर्नको लागि कतिको एक्साइटेड भएर बसिराख्नु भएको छ, मुनि कमेन्ट गरिदिनु होला। अब कुरा गरौँ दयाहाङ राईको। दयाहाङ राईको पछिल्लो समय निकै नै चर्चा भइरहेको छ। दयाहाङ राईको लोभलाग्दा फ्यान फलो निकै नै रहेका छन्। दयाहाङ राईले खेलेका फिल्महरू सुपरहिट हुने गर्दछ। दर्शकवृन्दले एकदमै खोजेको र रोजेको नायक दयाहाङ राईको नेपाली चलचित्र कबड्डी 3 भदौ 13 गतेबाट प्रदर्शनमा आउने भएको छ। नेपाली चलचित्र कबड्डी 3 को पछिल्लो समय निकै नै चर्चा भइरहेको छ। नेपाली चलचित्र कबड्डी 3 को टिचर र सङ भनी सार्वजनिक भइसकेको छ। नेपाली चलचित्र कबड्डी 3 को टिचर र सङले एकदमै राम्रो भ्युज प्राप्त गर्न सफल पनि भइसकेको छ। नेपाली चलचित्र कबड्डी 3 को पछिल्लो समय निकै नै चर्चा भइरहेको छ। नेपाली चलचित्र कबड्डी 3 ले कतिको राम्रो बक्स अफिस कलेक्सन गर्न सफल हुने हो, त्यो पनि भोलिको दिनमै थाहा हुने भएको छ। दर्शकवृन्दहरू, तपाईँहरू नेपाली चलचित्र कबड्डी 3 हेर्नुको लागि कतिको एक्साइटेड भएर बसिराख्नु भएको छ, मुनि कमेन्ट गरिदिनु होला। अब कुरा गरौँ एक्सनको किङ भनेर चिनिने निखिल उप्रेतीको। पछिल्लो समय निखिल उप्रेतीको लोभलाग्दा फ्यान फलो निकै नै रहेका छन्। निखिलले खेलेका फिल्महरू सुपरहिट हुने गर्दछ। निखिलले 100वटा भन्दा बढी चलचित्र फिल्ममा अभिनय गरिसकेका छन् भने दर्जनौँ फिल्म सुपरहिट दिइसकेका छन्। सुपरस्टार एक्सन नायक निखिलको 2076 सालमा नेपाली चलचित्र आयो भैरव फिल्म आउने भएको छ। नेपाली चलचित्र आयो भैरव फिल्मको पछिल्लो समय निकै नै चर्चा भइरहेको छ। नेपाली चलचित्र आयो भैरव फिल्ममा निखिलको सोझो साझा पुलिसको भूमिका रहेको छ। सुपरस्टार नायक निखिल अहिले नेपाली चलचित्र आयो भैरव फिल्ममा व्यस्त रहेका छन्। नेपाली चलचित्र आयो भैरव फिल्मले कतिको राम्रो बक्स अफिस कलेक्सन गर्न सफल हुने हो, त्यो पनि भोलिको दिनमै थाहा हुने भएको छ। दर्शकवृन्दहरू, नेपाली चलचित्र आयो भैरव फिल्म हेर्नुको लागि तपाईँहरू कतिको एक्साइटेड भएर बसिराख्नु भएको छ, मुनि कमेन्ट गरिदिनु होला। अब कुरा गरौँ सुपरस्टार नायक पल्साको। पल्साको लोभलाग्दा फ्यान फलो निकै नै रहेका छन्। पल्साले खेलेका फिल्महरू सुपरहिट हुने गर्दछ। सुपरस्टार नायक पल्साको नेपाली चलचित्र हृदयभरि फिल्म भदौ 27 गतेबाट प्रदर्शनमा आउने भएको छ भने अर्को नेपाली चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्म फागुनको 23 गतेबाट प्रदर्शनमा आउने भएको छ। नेपाली चलचित्र हृदयभरि र म यस्तो गीत गाउँछु 2 फिल्मको पछिल्लो समय निकै नै चर्चा भइरहेको छ। नेपाली चलचित्र हृदयभरि फिल्ममा पल्सा र श्रद्धा छेत्रीलाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ भने म यस्तो गीत गाउँछु 2 फिल्ममा पल्सा र पूजा शर्मालाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ। नेपाली चलचित्र हृदयभरि र म यस्तो गीत गाउँछु 2 फिल्मले कतिको राम्रो बक्स अफिस कलेक्सन गर्न सफल हुने हो, त्यो पनि भोलिको दिनमै थाहा हुने भएको छ। दर्शकवृन्दहरू, तपाईँहरू नेपाली चलचित्र हृदयभरि र म यस्तो गीत गाउँछु 2 हेर्नुको लागि कतिको एक्साइटेड भएर बसिराख्नु भएको छ, मुनि कमेन्ट गरिदिनु होला। अब कुरा गरौँ आकाश श्रेष्ठको। आकाश श्रेष्ठको पछिल्लो समय निकै नै चर्चा भइरहेको छ। आकाश श्रेष्ठको लोभलाग्दा फ्यान फलो निकै नै रहेका छन्। आकाश श्रेष्ठले खेलेका फिल्महरू सुपरहिट हुने गर्दछ। दर्शकवृन्दले एकदमै खोजेको र रोजेको नायक आकाश श्रेष्ठको नेपाली चलचित्र सम्हालिन्छ कहिले मन पोइ पर्यो काले फिल्म आउने भएको छ। सम्हालिन्छ कहिले मन फिल्म दसैँ अगाडि नै रिलिज हुने भएको छ भने नेपाली चलचित्र पोइ पर्यो काले फिल्म तिहारको अवसर पारेर कार्तिक 8 गते रिलिज हुने भएको छ। नेपाली चलचित्र सम्हालिन्छ कहिले मन र पोइ पर्यो काले फिल्मको पछिल्लो समय निकै नै चर्चा भइरहेको छ। नेपाली चलचित्र सम्हालिन्छ कहिले मन पोइ पर्यो काले फिल्मले कतिको राम्रो बक्स अफिस कलेक्सन गर्न सफल हुने हो, त्यो पनि भोलिको दिनमै थाहा हुने भएको छ। दर्शकवृन्दहरू, तपाईँहरू नेपाली चलचित्र पोइ पर्यो काले र सम्हालिन्छ कहिले मन फिल्म हेर्नुको लागि कतिको एक्साइटेड भएर बसिराख्नु भएको छ, मुनि कमेन्ट गरिदिनु होला। अब कुरा गरौँ एक्सन स्टार विराज भट्टको। विराज भट्टको पछिल्लो समय निकै नै चर्चा भइरहेको छ। विराज भट्टको लोभलाग्दा फ्यान फलो निकै नै रहेका छन्। विराज भट्टले खेलेका फिल्महरू सुपरहिट हुने गर्दछ। विराज भट्टले 200 वटा भन्दा बढी चलचित्र फिल्ममा अभिनय गरिसकेका छन् भने दर्जनौँ फिल्म सुपरहिट दिइसकेका छन्। एक्सन स्टार विराज भट्टको नेपाली चलचित्र साङ्लो फिल्म आउने भएको छ। विराज भट्टले साङ्लो फिल्मबाट कमब्याक गर्न लागेका छन् भने नेपाली चलचित्र साङ्लो फिल्मको पछिल्लो समय निकै नै चर्चा भइरहेको छ। नेपाली चलचित्र साङ्लो फिल्म दसैँ अगाडि नै रिलिज हुने भएको छ।
एक्सन स्टार विराज भट्टको पछिल्लो समय निकै नै चर्चा भइरहेको छ भने एक्सन स्टार विराज भट्टको नेपाली चलचित्र साङ्लो फिल्मले कतिको राम्रो बक्स अफिस कलेक्सन गर्न सफल हुने हो त्यो पनि भोलिको दिनमै थाहा हुने भएको छ। दर्शकबिनहरू, तपाईँहरू नेपाली चलचित्र साङ्लो फिल्म हेर्नुको लागि कतिको एक्साइटेड भएर बसिराख्नु भएको छ मुनि कमेन्ट गरिदिनु होला। अब कुरा गरौँ प्रदीप खड्काको। पछिल्लो समय प्रदीप खड्काको चर्चा निकै नै भइरहेको छ। प्रदीप खड्काको लोभलाग्दा फ्यान फलो निकै नै रहेका छन्। प्रदीप खड्काले खेलेका फिल्महरू सुपरहिट हुने गर्दछ। सुपरस्टार नायक प्रदीप खड्काको 2076 सालमा नेपाली चलचित्र प्रेमगीत 3 आउने भएको छ। नेपाली चलचित्र प्रेमगीत 3 2076 साल चैत 28 गते रिलिज हुने भएको छ। यो फिल्मको पछिल्लो समय निकै नै चर्चा भइरहेको छ। दर्शकबिनहरू, नेपाली चलचित्र प्रेमगीत 3ले कतिको राम्रो बक्स अफिस कलेक्सन गर्न सफल हुने हो त्यो पनि भोलिको दिनमै थाहा हुने भएको छ। तपाईँहरू नेपाली चलचित्र प्रेमगीत 3 हेर्नुको लागि कतिको एक्साइटेड भएर बसिराख्नु भएको छ मुनि कमेन्ट गरिदिनु होला। अब कुरा गरौँ मेगा स्टार अनमोल केसीको। पछिल्लो समय मेगा स्टार अनमोल केसीको चर्चा निकै नै भइरहेको छ। मेगा स्टार अनमोल केसीको लोभलाग्दा फ्यान फलो निकै नै रहेका छन्। अनमोल केसीले खेलेका फिल्महरू सुपरहिट हुने गर्दछ। अनमोल केसीले 7वटा फिल्ममा अभिनय गरिसकेका छन् भने 7वटा फिल्म नै सुपरहिट दिइसकेका छन्। मेगा स्टार अनमोल केसी 2076 सालमा आफ्नै घरको ब्यानरमा बन्न लागेको नेपाली चलचित्र फिल्ममा देखिने भएका छन्। मेगा स्टार अनमोल केसीको घरको ब्यानरले बनाउन लागेको नेपाली चलचित्र फिल्ममा भुवन केसीलाई भिलेनमा देख्न पाउने भएका छौँ। यो फिल्म 2076 साल चैत 28 गते रिलिज हुने भएको छ। दर्शकबिनहरू, मेगा स्टार अनमोल केसीको फिल्मले कतिको राम्रो बक्स अफिस कलेक्सन गर्न सफल हुने हो त्यो पनि भोलिको दिनमै थाहा हुने भएको छ। तपाईँहरू मेगा स्टार अनमोल केसीको फिल्म हेर्नको लागि कतिको एक्साइटेड भएर बसिराख्नु भएको छ मुनि कमेन्ट गरिदिनु होला। दर्शकबिनले एकदमै खोजेको र रोजेको नायकहरूको 2076 सालमा नेपाली चलचित्र फिल्म आउने भएको छ। दर्शकबिनहरू, टप 11 नायक मध्येमा कसको फिल्मले बाजी मार्ने हो त्यो पनि भोलिको दिनमै थाहा हुने भएको छ। दर्शकबिनहरू, तपाईँहरू कुन चाहिँ नायकको फिल्म हेर्न चाहनुहुन्छ मुनि कमेन्ट गरिदिनु होला। यति भन्दै म बिदा हुन चाहन्छु। हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। छेउमा रहेको बेल आइकनलाई क्लिक गरिदिनु होला। हवस् त, धन्यवाद।